29 पौषको वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म सज्जन राज पोखरेल। सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। महाधिवेशन प्रतिनिधिको भावनालाई कदर गर्दै देउवालाई सघाएको हुँ प्रकाश मान सिंह। कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिसकेको छ मन्त्री कार्की। हत्या आरोपीलाई नेपाल प्रहरीले 17 वर्षपछि साउदीबाट नेपाल ल्यायो। पहिरोमा परी स्क्याभेटर सहित 3 जना बेपत्ता। भारतमा आक्रामक बन्दै कोरोनाको तेस्रो लहर, दैनिक संक्रमणको संख्या 2.5 लाख नजिक। अत्यावश्यक नभई जोखिम मोलेर भ्रमण नगर्न अध्यागमन विभागको अनुरोध। र सन्दीप लामिछानेले बिहिबार अस्ट्रेलियाको बिग बास लिगमा लिए 2 विकेट। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले महाधिवेशन प्रतिनिधिहरूको भावनाको कदर गर्दै आफूले सभापतिमा शेरबहादुरलाई सघाएको बताएका छन्। उनले आफू नेतृत्व परिवर्तनका पक्षमा भए पनि महाधिवेशन प्रतिनिधिहरू पुरानै नेतृत्वको पक्षमा देखिएपछि आफूले देउवालाई सघाएको प्रश्न पारे। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व महामन्त्री सिंहले भने, म सुरुदेखि नै पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा थिएँ। त्यही एजेन्डा बोकेर प्रतिस्पर्धामा उत्रिएको हुँ। तर पहिलो चरणमा पुरानै नेतृत्वले नै सबैभन्दा बढी मत पाएपछि मतदाताको म्यान्डेट अनुसार शेरबहादुरजीलाई सहयोग गरेको हुँ। काङ्ग्रेसको 14 महाधिवेशनमा नेता सिंहले सभापति पदमा प्रतिस्पर्धा गरेका थिए। सभापतिमा देउवा, पूर्व उपसभापति विमलेन्द्र निधि, नेता सिंह, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र कल्याण गुरुङ उम्मेद्वार थिए। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले बहुमत नल्याएपछि दोस्रो चरणको मतदानबाट देउवा काङ्ग्रेस सभापतिमा निर्वाचित भएका थिए। दोस्रो चरणमा देउवा र कोइराला बीच प्रतिस्पर्धा भएको थियो। देउवालाई बहुमत पाउन 82 मत पुगेन। नेता सिंहले पहिलो चरणमा सबैभन्दा बढी मत ल्याउने उम्मेद्वारलाई समर्थन गर्दा आफू विरुद्ध अर्को पक्ष उभिएको बताए। नेतृत्व परिवर्तन र पार्टी विधिसम्म चलाउनुपर्छ भन्ने आफ्नो एजेन्डाका पक्षमा मत नआएकोमा उनले गुनासो गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। पछिल्लो समय कोरोना संक्रमण उच्च गतिमा फैलिँदै गएका बेला सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिसकेको बताएका हुन्। उनले नागरिकको जीवन रक्षाप्रति सरकार संवेदनशील रहेको बताए। पछिल्ला केही दिन यता कोरोना भाइरस संक्रमणको दर निकै बढेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले सम्पूर्ण संयन्त्रहरू परिचालन गरिसकेको मन्त्री कार्कीले बिहिबार भने नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध छ। खोप अभियान तीव्र गतिमा अगाडि बढेको छ। उनले कोरोना संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्ड अपनाउन आग्रह पनि गरेका छन्। कर्तव्य ज्यान मुद्दामा फरार रहेका एकजना आरोपीलाई प्रहरीले 17 वर्षपछि साउदी अरेबियाबाट पक्राउ गरेको छ। उदयपुरको बेलका नगरपालिका 6 का 40 वर्षीय गोविन्द मगरलाई नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा साउदीमा पक्राउ गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता मुकुन्द राज आचार्यका अनुसार इन्टरपोलले रेड नोटिसमा परेका उनलाई साउदीमा पक्राउ गरेर बुधबार नेपाल ल्याएको हो। मगरले 13 मङ्सिर 2061 मा मानबहादुर तामाङको हत्या गरेको अभियोग छ। जिल्ला अदालत उदयपुरले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाको अनुरोधमा एनसिबी काठमाडौँले अन्तर्राष्ट्रिय खोज तलासका लागि 26 माघ 2077 मा रेड नोटिस जारी गरेको थियो। मगरलाई थप कारबाहीका लागि उदयपुर पठाइएको प्रहरीले जनाएको छ। घटना लगत्तै संलग्नता नखुल्दा उनी भागेर वैदेशिक रोजगारका लागि साउदी पुगेका थिए। रुबी भ्याली गाउँपालिका 1 तिप्लिङमा पहिरोमा परी स्क्याभेटर सहित 3 जना बेपत्ता भएका छन्। आज बिहान पहिरो खसेर पुरिँदा स्क्याभेटर चालक काभ्रेका 28 वर्षीय आकाश तामाङ, सहचालक काभ्रेकै 19 वर्षीय राजु तामाङ र रुबी भ्याली गाउँपालिका 1 का 27 वर्षीय अनिस तामाङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जागेश्वर भण्डारीले बताए। लब्दुङबाट जिङ्जोतर्फ सडक खन्दै गरेको अवस्थामा पहिरो खस्दा स्क्याभेटर सहित उनीहरू पुरिएको उनको भनाइ छ। सदरमुकाम धादिङ बेसीबाट 2 दिनको पैदल दूरीमा पर्ने सो क्षेत्रमा सडक खन्ने काम भइरहेको थियो। पहिरोमा पुरिएर बेपत्ता भएकाहरूको खोजीका लागि सशस्त्र प्रहरीको टोली हेलिकप्टरबाट घटनास्थलतर्फ प्रस्थान गरेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीका प्रहरी निरीक्षक र गाउँपालिकाका अध्यक्ष सहितको टोली घटनास्थलतर्फ प्रस्थान गरेको हो। खराब मौसम र सुक्खा पहिरोका कारण उद्धारमा कठिनाई भएको तिप्लिङका शिक्षक नरबहादुर घलेले बताए। छिमेकी मुलुक भारतमा कोभिड-19 का संक्रमक लगातार बढ्न थालेका छन्। त्यहाँ कोरोना भाइरसको तेस्रो लहर आक्रामक बन्दै गएपछि दैनिक संक्रमितको संख्या झन्डै 2.5 लाख पुग्न लागेको छ। भारतमा पहिलो 24 घण्टामा 2,47,417 जना नयाँ संक्रमित थपिएका छन्।
जुन संख्या मंगलबारको तुलनामा 27% बढी हो। यो सँगै भारतमा कोरोनाको लहर गत मे महिनाको अवस्थामा पुगेको छ। भारतमा 10 दिनको अवधिमा कोरोना संक्रमणको संख्या 6 गुणाले बढेको छ। भारतीय सञ्चार माध्यमले भारतमा 10 दिनको अवधिमा कोरोना संक्रमितको संख्या 6 गुणाले बढेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर 84,825 जना निको भएको र 380 जनाको मृत्यु भएको पनि समाचारमा उल्लेख छ। हाल भारतमा सक्रिय संक्रमितको संख्या बढेर 11,17,531 पुगेको छ भने दैनिक पोजिटिभ दर 13.11% पुगेको छ। त्यस्तै कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेको संख्या 5,488 पुगेको छ। ओमिक्रोनका संक्रमित मध्ये महाराष्ट्रमा सबैभन्दा धेरै अर्थात् 1367 रहेका छन्। दोस्रो स्थानमा रहेको राजस्थानमा ओमिक्रोनबाट हालसम्म 792 जना संक्रमित भएका छन्। यसबाहेक दिल्लीमा 541, कर्नाटकमा 479, पश्चिम बंगालमा 294 र उत्तर प्रदेशमा 275 जना यो भेरिएन्टको संक्रमण पुष्टि भएको छ। यसैबीच तेस्रो लहर आक्रामक बन्दै गइरहेका बेला औषधि निर्माता कम्पनी भारत बायोटेकले बुधबार आफ्नो खोपको बुस्टर डोजले ओमिक्रोन र डेल्टा भेरिएन्ट विरुद्ध काम गर्ने बताएको छ। दोस्रो डोज लगाएको 6 महिनापछि कोभ्याक्सिनको बुस्टर डोज लगाउँदा दुवै भेरिएन्ट विरुद्ध काम गर्ने इमोरी विश्वविद्यालयको अध्ययनले देखाएको कम्पनीको भनाइ छ। अध्यागमन विभागले नयाँ भेरिएन्ट भएका मुलुकमा नेपालबाट यात्रा गर्ने योजना बनाएका व्यक्तिलाई अत्यावश्यक अवस्था बाहेक यात्रा नगर्न अनुरोध गरेको छ। विभागले सरकारको निर्णय अनुसार कोभिड-19 को संक्रमण विभिन्न मुलुकमा फैलिरहेका सन्दर्भमा त्यसको रोकथाम गर्ने उद्देश्यले विभागले आज एक सूचना जारी गरी अर्को व्यवस्था नभएसम्म सचेत हुन अनुरोध गरेको छ। ओमिक्रोन देखिएका मुलुक दक्षिण Africa, Botswana, Zimbabwe, Namibia, Lesotho, Eswatini, Mozambique, Malawi र हङकङबाट आउने वा ती मुलुकलाई ट्रान्जिट बनाई नेपाल आउने यात्रुलाई मङ्सिर 16 देखि नेपाल प्रदेशमा रोक लगाइएको निर्णयलाई यथावत राखिने पनि विभागले जारी गरेको सूचनामा उल्लेख गरेको छ। गएको 3 हप्ताभित्र ती मुलुकको भ्रमण गरेका यात्रुका हकमा समेत उक्त निर्णय लागू हुने जनाइएको छ। विभागले तोकिएका ती 9 देश र अन्य कोरोनाको उच्च जोखिम भएका मुलुकबाट नेपाल आउने नेपाली नागरिक, कूटनीतिक र अफिसियल पासपोर्ट बाहेक वा आवासीय भिसा प्राप्त गरेका विदेशी नागरिकको हकमा पनि विशेष व्यवस्था छ। नेपालका लेग स्पिनर सन्दीप लामिछानेले बिहिबार अस्ट्रेलियाको बिग ब्यास लिगमा 2 विकेट लिएका छन्। बिहिबार सिडनी थन्डर विरुद्धको खेलमा होबार्ट हरिकेन्सका बलर सन्दीपले 2 विकेट लिएका हुन्। उनले 4 ओभर बलिङ गर्दा 26 रन खर्चिए। 8 बल डट फ्याँकेका सन्दीपले 3 चौका दिए। खेलमा सन्दीप आबद्ध हरिकेन्स 9 रनले विजयी भयो। पहिलो ब्याटिङ गरेको हरिकेन्सले 6 विकेटको क्षतिमा 177 रन जोड्यो। हरिकेन्सका लागि कप्तान म्याथ्यू वेडले not out 83 run जोडे। उनले 54 बलमा 8 चौका र 2 छक्का हानेका थिए। 177 रनको लक्ष्य पछ्याएको सिडनीले 20 ओभरमा 9 विकेटको क्षतिमा 168 रन जोड्यो। सिडनीका लागि एलेक्स हाल्सले 38 रन जोडे। सन्दीपले सिडनीका होल्टलाई 17 रन र नाथनलाई 30 रनमा आउट गरे। दुवैलाई उनले 18 ओभरको पहिलो र चौथो बलमा आउट गरेका थिए। जारी लिगमा हरिकेन्स 12 खेलमा 34 अङ्क जोडेर चौथो स्थानमा छ। सन्दीपले 12 खेल नै खेल्दा 12 विकेट लिएका छन्। सन्दीप 12 मध्ये 5 खेलमा विकेट विन बनेका छन्। हस्त यिनै समाचारसँगै वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ समाप्त हुन्छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल हेर्दै गर्नुहोला। धन्यवाद।